ब्रेकपछि स्वागत छ। अब पर्वतमा बाजा बजेपछि महिलाहरू काँप्ने गरेको रिपोर्ट। नौमती बाजा बजेपछि खुट्टा उचाल्दै नाच्न जाने चलन जहाँ पनि छ, तर पर्वतको एउटा दुर्गम गाउँमा बाजा बजेपछि महिलाहरू काँप्न थाल्छन्। बाजा बजाउनेहरू नियमित रूपमा ताल नरोकी बाजा बजाउँछन् र महिलाहरू काँप्दै नाचिरहन्छन्। हेरौँ यो रिपोर्ट।
बाजा बजिरहेको समयमा महिलाहरू काँप्दै नाच्न थाल्ने समस्या पर्वतको उत्तरी क्याङ गाउँ विकास समितिको हो। एकपछि अर्को गर्दै महिलाहरू काँप्दै नाच्न थालेपछि ताल फर्काउने वाद्यवादक र नाच्न चाहने अरूलाई पनि समस्या पर्ने गरेको छ। महिलाहरू बाजाको धुनसँगै काँप्दै नाच्न थाल्ने समस्या पुरानो हो। सुरुमा बाजाको तालमा काँप्ने, रुने, कराउने र नियमित रूपमा बाजाको ताल 3 पटक फर्काएपछि भने महिलाहरू राम्रैसँग नाच्न थाल्छन्। बाजा बजाउनेहरूलाई चामल छर्कँदै नाच्न थालेपछि ताल फर्कने गरेको छ। कतिपय स्थानीय यसलाई पूर्वजन्मको फल मान्छन्। बाजाको ताल लागेको समयमा आफूहरूलाई केही पनि थाहा नहुने महिलाहरूको भनाइ छ। काँप्दै दिनभर रोएकी छात्रा नमिना पुनले आफू पूर्वजन्मको फल पाएको भन्दै निराशा व्यक्त गर्नुभयो। स्थानीयले सरस्वती उत्रेको र पूर्वजन्मको फल भने पनि यो एक प्रकारको मानसिक रोग भएको जिल्ला अस्पताल पर्वतका प्रमुख डाक्टर सागर कुमार राज भण्डारीले बताउनुभयो। स्थानीयले भने यसलाई सरस्वती उत्रेको मान्छन्। जसको मनमा सरस्वतीको वास गरेको छ उसलाई मात्रै बाजाको ताल लाग्ने विश्वास स्थानीयको छ।
केही भ्रम, केही परम्परा र केही पुरानो ढर्रा। महिलाहरू पनि यस्तै ढर्रालाई विश्वास गरिदिन्छन् र आफूलाई शक्ति आएको सम्झिन्छन्। दुर्गम गाउँका महिलाहरूले नाच्ने क्रममा शास्ति पाएको विषय अनुसन्धान हुन जरुरी छ। अब म्याग्दीका सुधारिएको चुलोको रिपोर्ट। म्याग्दीको अर्मन गाउँ विकास समितिमा सुधारिएको चुलो निर्माण भएको छ। अर्मनका 893 घरमा सुधारिएको चुलो प्रयोग हुन थालेपछि वायु प्रदूषण नियन्त्रण र वन तथा वातावरण संरक्षणमा टेवा पुगेको छ।
सुधारिएको चुलो प्रयोग गर्दा दाउराको कम खपत हुने र धुवाँ नहुने भएकाले वन र वातावरण संरक्षणमा सहयोग मिलेको स्थानीयले बताएका छन्। दाउराको कम खपत र भान्साको काम छिटो तथा सहज रूपमा गर्न सकिने भएकाले समयको बचत भई आय आर्जनमा टेवा पुग्ने अर्मन गाउँ विकास समितिलाई घरभित्रको धुवामुक्त क्षेत्र बनाउन गठित समितिका संयोजक चन्द्रप्रसाद बुढाले बताउनुभयो।
अर्मन गाउँ विकास समिति अन्तर्गत 862 घरमध्ये 990वटा चुल्हाहरू बनेका छन्। जसमा चाहिँ कुनै घरहरू चाहिँ दोहोरिएर दबलिएर पनि चाहिँ एउटा घरमा दुईवटा चुल्हा बनाउने कामहरू पनि भएको छ र हामी चाहिँ यस कार्यक्रमलाई अब घोषणाको लागि तयारी गर्दैछौँ। अब नजिकै हामी चाहिँ घोषणाको तयारी गरिसके पछाडि फेरि नयाँ कार्यक्रमहरूको प्रवेशको लागि हामी आशा गरेका छौँ।
2062 सालदेखि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोगमा अर्मनमा सुधारिएको चुलो निर्माण अभियान सुरु भएको थियो। धौलागिरी सामुदायिक स्रोत विकास केन्द्र र जिल्ला विकास समिति अन्तर्गतको ऊर्जा तथा वातावरण इकाइको सक्रियतामा अर्मनका सबै घर सुधारिएको चुलो निर्माण गरिएको हो। गाउँ विकास समितिभर 893 घर रहेकोमा कुनै घरमा दुईवटा समेत चुलो निर्माण भएको छ। अर्मनमा 990वटा सुधारिएको चुलो निर्माण भएको छ। अर्मनको छिस्वाङ, पाखु, पिपलपोट, पोक लगायतका बस्तीको अनुगमनपछि घरभित्रको धुवामुक्त क्षेत्र घोषणा गर्न सिफारिस गरिएको छ। यसअघि म्याग्दीको झी गाविसलाई जिल्लाको पहिलो घरभित्रको धुवामुक्त क्षेत्र घोषणा गरिएको थियो। यस वर्ष अर्मनका साथै दरबाङ, लुलाङ, दगनाम गाविसलाई पनि घरभित्रको धुवामुक्त क्षेत्र घोषणा गर्ने तयारी भएको छ।
हो, सुधारिएको चुलोले म्याग्दीको अर्मानमा वातावरण जोगिएको छ। महिलाहरूले धुवाँबाट मुक्ति पाएका छन्। अझ भनौं, अर्मानमा सामाजिक कार्यको खेती गर्ने एनजीओहरूले आफ्नो चरित्र उज्यालो पारेका छन्, लगानीलाई सफल पारेर। नत्र तस्बिर खिचाउने र समाचार बनाउने तर गाउँमा चुलो भने नहुने सामाजिक संस्थाहरूको पुरानो कार्य समाजले नदेखेको होइन। अब बर्दियामा मेन्था खेती सुरु भएको रिपोर्ट। बर्दियाका किसान जडीबुटी मेन्थाको खेतीमा लागेका छन्। जंगली जनावर र घरपालुवा जनावरले समेत हानि नोक्सानी नपुर्याउने भएकाले किसानहरू जडीबुटी खेतीमा आकर्षित भएका छन्।
पछिल्लो समय थोरै लगानी र मेहनतबाट मनग्गे आम्दानी हुन थालेपछि बर्दियाका किसान जडीबुटी खेतीतर्फ आकर्षित भएका हुन्। उनीहरूले मेन्था खेती थालेका हुन्। अन्नबालीबाट भन्दा जडीबुटी खेतीमै फाइदा देखेपछि किसानहरू जडीबुटी खेतीमा लागेका हुन्।
अब यो साल चाहिँ बढी वृद्धि भएको देखिएछ। गत वर्ष योभन्दा पहिला चाहिँ मान्छे थोरै मात्रामा गर्थे र अहिलेलाई चाहिँ मेन्था खेती वृद्धि भएको छ। सरकारद्वारा केही प्रोत्साहन पाएको भए, केही सुविधा व्यवस्था पाएको भने अझै राम्रो ढङ्गले जान्छ।
बर्दियाका ग्रामीण क्षेत्रमा मात्र नभई सदरमुकाम गुलरिया लगायत आसपासका किसानले समेत अहिले गहुँ तोरी खेतीभन्दा पनि मेन्था खेतीतर्फ आकर्षित भएका छन्।
कि हम लोगों का अगर मतलब यहाँ से कोई भी व्यवस्था हो तो हम लोगों और इससे भी उपजनी करा जाए, खेती पाती करा जाए, अच्छे से तीन हो पैसा कमावा जाए। हाँ, और कभी घाटा भी हो जाता है, कभी नफा हो जाता है।
मेन्थाको तेल 1 लिटरको 800बाट बढेर 2000 रुपैयाँ पुगेपछि किसान मेन्था खेतीमा लागेका हुन्। मेन्थाबाट उत्पादित तेल भिक्स लगायत विभिन्न प्रकारका औषधि बनाउन प्रयोग हुने गरेको छ।
धान लगायो जंगली जनावरले खाइदिन्छ, मकै लगायो बाँदरलाई आहारा। जडीबुटी खेतीमा लाग्नु बर्दियाका किसानको बाध्यता पनि हो र उनीहरूले रोजेको यो बाटोमा सफलता पनि मिलेको छ। बर्दियाको यो रिपोर्टपछि मेची महाकालीमा ब्रेक।